ल साथीहरू, आज हामीले मार्केटिङको फिक्स क्वेसन 2082 एक्जाम गर्छौँ। हेर्नुहोस् त, क्लास 12 को मार्केटिङको है। हजुरको फुल मार्क भनेको साथीहरू 75 हो। पास मार्क हुनलाई 27 ले पुग्छ है। सबभन्दा सुरुमा के छलफल गरौँ भन्दा साथीहरू, भेरी सर्ट क्वेसन कतिवटा आउँछ, सर्ट क्वेसन कतिवटा आउँछ, लङ क्वेसन कतिवटा आउँछ, कुन युनिटबाट आउने हो, त्यहाँबाट कति कति पढे पुग्छ, त्यो सबभन्दा सुरुमा त्यो छलफल गरौँ। हेर्नुहोस् त, हजुरको स्पेसल ग्रिड हेर्नु है, ग्रिड। अब स्पेसिफिक ग्रिड हेर्दाखेरि हेर्नुहोस् त, युनिट हामीलाई टोटल युनिट भनेको साथीहरू, टोटल युनिट साथीहरू 8वटा छ है, जम्मा 8वटा छ, एकदम थोरै छ, यति छ पढ्न पनि खासै धेरै छैन। हेर्नुहोस् त, युनिट 1 यो भनेको भेरी सर्ट क्वेसन 1 मार्क्सको, यो भनेको 5 मार्क्सको, यो भनेको लङ, यो भनेको जम्मा कति मार्क्स आउँछ भन्ने हेर्नुहोस् त। अब युनिट 1बाट साथीहरू हामीलाई एउटा भेरी सर्ट क्वेसन मात्र पर्ने हो कि। हेर्नुहोस् त, हजुरलाई मैले त युनिट 1 मैले त पास मात्र भए पुग्छ, जस्ट मलाई बी प्लस जति भए पुग्छ भने युनिट 1 हेर्दै नहेरे पनि भयो के। एउटा के पर्ने, एउटा भेरी सर्ट क्वेसन पर्ने है, 1 मार्क्स, न 5 मार्क्स पर्छ न 8 मार्क्स पर्छ, किन झेउ गर्नुहुन्छ त्यो पढेर, पढ्दा राम्रो। अब युनिट 2 र 3बाट हेर्नुहोस् है, 2 र 3बाट मर्ज गरेर आउँछ के यसबाट। अब युनिट 2बाट दुईवटा भेरी सर्ट क्वेसन, एउटा 3बाट पढ्न पनि सक्यो, युनिट 3बाट दुईवटा भेरी सर्ट क्वेसन, एउटा 2बाट पनि पढ्न सक्यो। हल्का हल्का मिक्स छ कि यो सर्ट क्वेसनको लागि झेउ छ। नै पनि सर्ट क्वेसन फेरि के पर्छ भन्दा दुईवटा पर्छ होइन, एउटा युनिट 2बाट एउटा युनिट 3बाट। लङ क्वेसन के छ भन्दाखेरि लङ क्वेसनको सिन भनेको साथीहरू 2बाट पनि हाल्न सक्दिन्छ, कहिले कसो 3बाट पनि हालिदिन सक्छ, हल्का उस छ। जम्मा आउने भनेको 21 मार्क्समा आउँछ है। अब 4 र 5बाट हेर्नुहोस् त, 4 र 5बाट एक घन्टा एमसिक्यू आउने भयो, एमसिक्यू भन्दा पनि भेरी सर्ट क्वेसन। त तिनवटा फेरि के आइदिन्छ सर्ट क्वेसन। अब यसमा हल्का उस छ साथीहरू। अब यसमा के छ भन्दाखेरि हामीलाई लङ क्वेसन भने एउटा पर्ने हो। लङ क्वेसन मानौ 5बाट पऱ्यो भने सर्ट क्वेसन दुईवटा 4बाट परिदिन्छ होइन, त्यहाँबाट एउटा फेरि सर्ट मात्र पर्ने भयो। लङ क्वेसन 4बाट पऱ्यो भने 4बाट एउटा सर्ट क्वेसन, दुईवटा फेरि 5बाट सर्ट क्वेसन परिदिन्छ, यस्तो हुन्छ। अब हेर्नुहोस् त, 6 र 7बाट है, 6 र 7बाट तिनवटा एमसिक्यू आउनुभयो। अब बुझ्नुहुन्छ एमसिक्यू अब जताबाट हालिदिन सक्छ। दुईवटा सर्ट क्वेसन एक घन्टा पर्ने भयो, लङ क्वेसन पनि एउटा पर्ने भयो, कहाँबाट पर्छ कि 6बाट कि 7बाट पर्छ। अब 8बाट भनेको हामीलाई दुईवटा भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन, टोटल 7 मार्क्सको। हामीलाई इम्पोर्टेन्ट भनेको 2 3 4 5 6 7 रहेछ। हेर्नुहोस् त, हेभी मार्क्स आउने भनेको यहाँबाट हो। अब अर्को हेर्नुहोस् त, 1 मार्क्सको क्वेसन 11वटा आउँछ, 5 मार्क्सको साथीहरू 8वटा आउँछ, त्यसपछि 8 मार्क्सको फेरि 3टा आउने हो। अब हेर्नु, हामीलाई अर आउँछ कि आउँदैन भन्ने डाउट पनि होला के। हजुरलाई अर आउँछ साथीहरू, अर कहाँ आउँछ भन्दाखेरि क्वेसन नम्बर 12 टु 19 मा दुईवटा अर आउँछ। हजुरलाई अर फेरि कस्तो फिक्स प्याटर्न छैन कि, अरू सब्जेक्टको के छ भन्दाखेरि अर भनेको फिक्स छ नि। अब 5 मार्क्सकोमा अर आइदिन्छ कहिले हेर्नुहोस्, धेरै जसो हामीलाई क्वेसन नम्बर 14 र 17मा दिन्छ, 14 र 17मा। अब कहिले कसो के पनि गर्छ, 17 र 18मा पनि हाल्दैछ, 17मा फेरि फिक्स है, 17मा फिक्स अर, 17 र 18मा पनि हाल्दैछ, 14 र 18मा पनि हालिदिन सक्छ। अब 8 मार्क्समा पनि झुक्का छ के, 14 र 17मा हाल्यो भने क्वेसन नम्बर 20मा अर हालिराख, 17 र 18मा हाल्यो भने क्वेसन नम्बर 21मा हालिराख। त्यही भएर हल्का कन्फ्युजन। अब हेर्छौँ है हामीले, अब 1 मार्क्सको हेर्दा पनि क्वेसन नम्बर 12देखि 22सम्म कहाँ कहाँबाट पर्छ त्यो हेर्छौँ है। अब हेर्नुहोस् साथीहरू, क्वेसन नम्बर 12 को लागि युनिट 2बाट पर्छ। हेर्नुहोस् त, 5 मार्क्सको यसबाट पर्ने भनेको हजुरलाई लेभल अफ प्रोडक्ट पनि सोधिदिन सक्छ, वस्तुको त। अर्को म्याक्सिमम सोधिरहेको भनेको यो फिचर अफ प्रोडक्ट है, म्याक्सिमम सोधिरहेको भनेको फिचर अफ प्रोडक्ट, वस्तुको विशेषता के। र अर्को जान्न पर्ने हजुरले क्लासिफिकेसन अफ प्रोडक्ट, अब प्रोडक्टको क्लासिफिकेसन, यो प्रोडक्टको वस्तुको वर्गीकरण जान्न पर्यो। त्यहाँ हजुरले ब्रान्डिङ र प्याकेजिङको पनि जान्न पर्यो साथीहरू, ब्रान्डिङ र प्याकेजिङको फिचर पनि जान्न पर्यो, एडभान्टेज पनि जान्नु पर्यो। नर्मल्ली लेखिहाल्नुहुन्छ के यो भनेको। अब क्वेसन नम्बर 13को लागि हेर्नुहोस् त, क्वेसन नम्बर 13को लागि युनिट 3बाट आउने यो। अब यसबाट जान्न पर्ने भनेको अब्जेक्टिभ अफ प्राइसिङ, मूल्य निर्धारण गर्दाको विशेषता के, मूल्य निर्धारण गर्नुको विशेषता, मूल्य निर्धारण है साथी, मूल्य भन्दा पनि मूल्य निर्धारण है। अब प्राइसिङ गर्दाको के के हामीलाई फिचर के हुन्छ त। अर्को भनेको इम्पोर्टेन्स, इम्पोर्टेन्स र अब्जेक्टिभ उस्तै उस्तै हुन् है साथी, नर्मल्ली सेम छ हुन् के। मूल्य निर्धारणका महत्त्व गरे यसमा एडभान्टेज लेख्ने हो। तर एकदम इम्पोर्टेन्ट हाम्रो यो फ्याक्टर एफेक्टिङ प्राइसिङ है। प्राइसिङ तपाईँले कुनै पनि वस्तुको मूल्य निर्धारण गर्दा के के तत्त्वले तपाईँलाई प्रभाव पार्छ भनेको एकदम इम्पोर्टेन्ट यो।
क्वेसन नम्बर 14 र 15 को भनेको युनिट 4बाट पर्छ है। हेर्नुहोस् त, 10 मार्कको आउने भयो। यसमा हजुरले जान्न पर्ने यसमा भनेको इलिमेन्ट अफ डिस्ट्रिब्युसन, वितरणका तत्त्वहरू जान्न पर्यो। त्यहाँ अर्को भनेको स्ट्रक्चर फर कन्ज्युमर प्रोडक्ट, यो पनि एकदम इम्पोर्टेन्ट सोधिरहेको छ यो, उपभोक्ता वस्तुको संरचना। अर्को के जान्नु छ? च्यानल कन्फ्लिक्ट एन्ड रिसोल्युसन, माध्यमको द्वन्द्व र समाधान, के माध्यमको द्वन्द्व र समाधान पनि जान्न पर्यो। त्यसपछि इम्पोर्टेन्स अफ ट्रान्सपोर्टेसन, यातायातको महत्त्व। तपाईँले अब यातायातको महत्त्व के हुन्छ? कुनै पनि सामान बनाउनु भयो तर अब ट्रान्सपोर्टेसनै छैन भने के हुन्छ? त्यो त कुहिएर जाने भयो, सड्ने भयो, नबिक्ने भयो। त्यही भएर ट्रान्सपोर्टेसनको छुट्टै महत्त्व छ। क्वेसन नम्बर 16 का युनिट 5बाट पर्ने हो है, 5 मार्क। यसबाट जान्न पर्ने भनेको अब्जेक्टिभ एन्ड इम्पोर्टेन्स भनेको उस्तै उस्तै भन्थेँ नि मैले। अब प्रमोसन, विज्ञापनको फाइदा र उद्देश्य के के हुन् त भनेको हेर्नुहोस् त, प्रवर्धनका उद्देश्य र महत्त्व। अर्को भनेको के जान्न पर्यो? कम्पोनेन्ट अफ प्रमोसन, प्रबन्धनका तत्त्वहरू। अर्को लास्टमा भनेको इम्पोर्टेन्स अफ एडभर्टिजमेन्ट, विज्ञापनका महत्त्व। अब तपाईँलाई लाग्ला प्रमोसन र एडभर्टिजमेन्टमा के फरक छ भन्नु होला के। प्रमोसन र एडभर्टिजमेन्ट साथै उस्तै उस्तै हो। नर्मल्ली हजुरले एउटै एन्सर लेख्दा पनि फरक पर्दैन। ए फरक फरक पढ्न भन्दा प्रमोसन र एउटै एउटै चाहिँ हो के हुन्छ नि। साथीहरू क्वेसन नम्बर 17मा फिक्स अर पर्छ है, बुझ्नुहुन्छ नि। अरूमा थाहा छैन, अरूमा दायाँ बायाँ राख्न सक्छ, तर क्वेसन नम्बर 17मा फिक्स अर पर्छ, 5 मार्क्स हो। अब के के पढ्नु पर्यो भन्दा यो क्वेसन नम्बर यो 17 छ, यो इम्पोर्टेन्ट चाहिँ 8 मार्क्समा पनि हालिदिन सक्छ कि धेरै जसो, बुझ्नु नि। 8 मार्क्सको लागि पनि इम्पोर्टेन्ट छ, उत्तिकै important. Problem and prospect of agriculture marketing, कृषि बजार शास्त्रको समस्या र सम्भाव्यता के। अब हाम्रो एग्रिकल्चर मार्केट हामीलाई यो नेपाली कन्टेक्समा इम्पोर्टेन्स पनि छ नि, त्यही भएर हजुरलाई एकदम इम्पोर्टेन्ट छ। 5 मार्क्स पनि हालिदिन सक्छ, 8 मार्क्स पनि हालिदिन सक्छ। अर्को के जान्नु भन्दाखेरि problem and prospects of industrial marketing, यिनीहरू दुईवटा एउटा पर्छ है, बुझ्नुहुन्छ नि। 8 मार्क्समा पनि पर्न सक्छ, 5 मार्क्समा पनि पर्न सक्छ। औद्योगिक बजार शास्त्रको समस्या र सम्भाव्यता, दुईवटा मध्ये एउटा कसलाई छुटाएकै छैन है, कहिले यो हालिदिने कहिले यो हालिदिने। अब क्वेसन नम्बर 18मा हेर्नुहोस् त, क्वेसन नम्बर 18मा 5 मार्क्स युनिट 7बाट पढ्ने हो। इथिकल बिहेभियर इन मार्केटिङ, बजार शास्त्रको नैतिक व्यवहार कस्तो हुनपर्छ त बजार शास्त्र भनेको। अर्को भनेको social marketing function, social marketing भनेको त बुझ्नुहुन्छ, हेर्नुहोस् त, सामाजिक बजार शास्त्रको कार्य। अब के के कार्य हुन्छन् त? अर्को इम्पोर्टेन्ट भनेको यो है, यो बेरियरवाला, बेरियर टु अर्गनाइजेसनल ग्रोथ, संस्थागत वृद्धिका बाधाहरू, के के समस्या हुन्छन् त हाम्रो संस्थामा भनेको। क्वेसन नम्बर 19मा है, 5 मार्क्स, हेर्नुहोस् त, युनिट 8बाट पर्ने। यसमा के जान्न पर्यो भन्दा हजुरले role of salesmanship in marketing, यो सोधि पनि रहेको छ। विक्रय सिपका भूमिका, नर्मल्ली हजुरले कुनै पनि वस्तु बेच्ने मान्छेका किन के के फिचरहरू हुन्छन्, रोल भनेको के के रोल हुन्छ त इम्पोर्टेन्स भनेको। हेर्नुहोस् त, salesmanship as a science, art and profession. अब यो पनि सोधिरहेकै छ कि सेल्सम्यान एज अ साइन्स पनि भनिदिन सक्छ, यो दुईवटा नभनेर। अब हजुरलाई सेल्सम्यान एज अ आर्ट पनि भनिदिन्छ, salesmanship as a profession. Salesmanship भनेको विज्ञान हो गरे, सेल्सम्यानसिप भनेको आर्ट हो गरे, आर्ट कला हो कि कला, कुनै पनि मान्छेलाई कन्भिन्स गरेर आफ्नो प्रोडक्ट बिकाउनु भनेको त कला हो नि, तर प्रोफेसन भनेको काम पनि हो अरे। अब हामीले पैसा अर्न गर्दा बित्तिकै के भने हाम्रो पेसा पनि हुने भयो। अर्को यो क्वालिटिज अफ गुड सेल्सम्यान, यति यो तिनटै इम्पोर्टेन्ट छ, जुन पनि हाल्न सक्छ, पढ्न यसैबाट पर्छ साथीहरू, बुझ्नुहुन्छ नि, यसैबाट पर्छ। हावा भनेको भन्ने त्यस नलाग्नुलाई, यतिबाट पढ्नुहोस्, हजुरलाई एउटा 100% पर्छ। अब क्वेसन नम्बर 20मा गयो। अब हामी केमा गयो? लङ क्वेसनमा गयो के। अब लङ क्वेसनमा हेर्नुहोस् त, हामीले उतातिर 5 मार्क्सको पढेको थियो नि, त्यो पनि इम्पोर्टेन्टै छ, तर यहाँ चाहिँ स्पेसल्ली हेर्नुहोस् त 2 र 3बाट पढ्ने है 20को लागि। ब्रान्डिङ, नामाकरणबाट जान्न पऱ्यो के, ब्रान्डिङको इम्पोर्टेन्स जान्न पऱ्यो हजुरले, टाइप्स जान्न पऱ्यो, रिजन फर not branding यो सोधिरहेको छ। कुनै पनि वस्तुलाई नामाकरण नगर्नुको कारणहरू के के हुनसक्छ गरे। त हामीले गुड ब्रान्डिङ गर्न के गर्नु पऱ्यो? मेरो स्टडी विथ बुलेट पोइन्टलाई ब्रान्डिङ नामाकरण गर्नलाई मैले के गर्न सक्छु, गुड ब्रान्डिङ कसरी गर्न सक्छु त्यो पनि भन्न सक्छु। अब क्वेसन नम्बर 21को लागि हेर्नुहोस् त, अब 4 र 5बाट पर्ने 8 मार्क्स हो नि लङ क्वेसन। यसबाट के जान्नुहुन्छ? Importance of warehousing in distribution system, गोदाम घरको विवरण के वितरणमा महत्त्व। गोदाम घर भनेको हाम्रो उस तपाईँले सामान गराएपछि त सबै त बिक्दैन नि, केही सामान त होल्ड गर्नलाई के चाहियो? गोदाम घर। त्यो गोदाम घरको इम्पोर्टेन्स के छ त?
इम्पोर्टेन्स भनेको हामीले के गर्न पर्यो त्यसलाई? हाम्रो प्रोडक्टहरू सेफ हुने भए, बिग्रिने भएनन्। अर्को भनेको पब्लिसिटी एन्ड पब्लिक रिलेसनसिप, प्रसार प्रसार र सामाजिक सम्बन्ध। यो टपिकबाट पनि हेर्न पर्यो है हजुरले। क्वेसन नम्बर 22मा साथीहरू युनिट 6 र 7बाट सोध्छ, 8 मार्क्स हो। हजुरलाई मैले भनेको थिएँ नि, युनिट 6 र 7बाट भनेका अल 5 मार्क्सको इनफ छ, बुझ्नु नि, इनफ छ। स्पेसल हेर्नुहोस् त, मैले अघि नै भन्थेँ कि नै, एग्रिकल्चर मार्केटिङ र इन्डस्ट्री मार्केटिङबाट सोध्छ, 8 मार्क्समा पनि यही इम्पोर्टेन्ट छ कि, बुझ्नुहुन्छ नि, यहीँ चाहिँ सोधिरहेको छ। हजुरले प्रिभियस इयरका क्वेसन उठाएर पनि हेर्नुहोस्, 5 वर्ष लगत्तैका यहीँ चाहिँ सोधिरहेको छ। त्यही भएर यिनीहरू दुइटालाई छोड्दैन हजुर, अहिले पनि यिनीहरू दुइटा मध्ये एउटै पर्ने हो कि। कुनै पनि डाउट छ भने कमेन्ट गर्नु होला।